दिदी नमस्कार।
नमस्कार।
दिदी, एउटा समस्या पऱ्यो क्या मलाई। मसँग पैसा नि छैन, लास्टै भोक पनि लागिरह, पानी तिर्खा पनि लागिरह। हजुरले सक्नुहुन्छ भने दिनु न मलाई पानी र केही खानेकुराहरू।
हो र, किन र, के भयो र पैसा?
म यहाँ सिन्धुली जान लागेको थिएँ, अनि बाटोमा आइरहेको थिएँ, तेल सकेर म तेल हालेँ, अनि अनलाइनमा पैसा नि, अनलाइनमा पैसा चाहिँ छ तर अनलाइन यहाँतिर कहीँ पनि नहुने रहेछ क्या। अनि ल पानी खान लास्टै तिर्खा लाग्यो, त्यही भएर यहाँ देखेँ, हजुरले दिनुहुन्छ त? ठिक छ।
पानी मात्रै लिनुहुन्छ कि?
अब पानी मात्रै त अनि फ्रीमा त धेरै चिज के पाइन्छ र त।
ए, आफ्नै भाइ सम्झेर खानु न त, नभए एक प्याकेट चाउचाउ आइदिन्छु।
भोक पनि लागिरहेको थियो। चाउचाउ?
हजुर, लिनु।
ओहो, धन्यवाद हजुरलाई।
Thank you.
अब चाउचाउमा ऊ हालेर खानुपर्ने भयो है, पानी हालेर खान्छु म त।
हुन्छ, अब तपाईँको इच्छा।
अनि हजुर के बच्चा नि, हजुरको बच्चा पाउने हुनुहुन्छ हजुर?
हजुर।
कति महिनाको भयो?
अहिले 6 महिना भयो।
6 महिनाको भयो। ओहो। अनि हजुरको श्रीमान?
घरतिरै हुनुहुन्छ नि।
घरतिरै हुनुहुन्छ? ए, तपाईँ अनि भर्खर पहिलोचोटि के?
हजुर।
ए, अब फर्स्ट पटक पाउने हुनुहुन्छ हजुर?
हजुर, हजुर।
ए, चेकअप गरिरहनु भएको छ? महिना महिना चेक गर्नु है।
हजुर।
अनि बच्चा कि के अरे, छोरा कि छोरी?
त्यो चाहिँ हेरे होइन।
हेरे होइन?
हजुर।
तपाईँलाई के भइदियो हुन्छ जस्तो लाग्छ?
मलाई त जे भइदियो नि एउटा राम्रो भइदियो हुन्छ।
जे भयो नि निरोगी बच्चा जन्मियोस्, इमान्दार बच्चा होस् है।
हजुर।
हजुरको शुभ नाम के हो नि दिदी?
मेरो नाम विमला माझी।
विमला माझी। ए, टक्क चाउचाउमा यसरी टक्क नुन खोर्सानी हालेर टक्क पानी हालेर यसरी खायो भने चाउचाउ पकाए जस्तै हुन्छ, अघाइन्छ पनि के। दिदी, मसँग पैसा चाहिँ थियो, हजुरलाई मेरो तर्फबाट यो 500 रुपियाँ आफै राख्नु ल, पैसा केही पनि नकटाउनु।
पर्दैन, पर्दैन।
लिनु, लिनु।
पर्दैन, पर्दैन।
लिनु, हजुरले मलाई यहाँ पैसा यो पानी पनि दिनुभयो, यत्रो तिर्खा लगाएर आएको थिएँ, खाजा पनि दिनुभयो, चाउचाउ पनि। लिनु।
पर्दैन, पर्दैन।
लिनु, लिनु, अप्ठ्यारो नमान्नु, लाउनु।
पर्दैन, पर्दैन।
केही गर्नु पर्दैन, लेख्नुहोस्, लेख्नुहोस्, लाउनु। लेख्नु न, लेख्नु। यति इमान्दार मान्छे हुनुहुँदैछ, बाटोमा बसेर यस्तो हेर्नुहोस् त, वाउ, दुःख कष्ट पर्दाखेरि। यो ठाउँको नाम के हो दिदी?
हजुर।
यो ठाउँको नाम चाहिँ के हो अरे?
यो ठाउँको नाम रातो डाँडा।
रातो धारा?
हजुर।
वाउ, हेर्नुहोस् त, यस्तो ठाउँमा यहाँ टक्क यसरी गर्नुभएको छ। म बाइक लिएर आएको छु। वाउ, यस्तो कुटीमा सानो व्यापार गरेर बस्नु भएको छ। दिदी, तपाईँको दिनमा कति व्यापार हुन्छ नि?